2076 साल कस्तो होला? राजनेताहरूमा भने निकै अडचन र बाधा र समस्याहरूका पक्ष रहेको छ। किन भन्नुहुन्छ भने 76 सालमा शनि स्वामी परेको छ, शनि राजाको रूपमा रहेको छ र अनि मन्त्रीको रूपमा सूर्य रहेको छ। विदेशी पैसाहरू नेपालमा भित्रिने अवस्थाहरू यो सालमा देखिएको छ। सेयर मार्केटमा थोरै अलिकति बुध ग्रहको कारणले गर्दा अलि उठ्न सक्ने अवस्थाहरू पनि सेयर मार्केटको पक्षहरू देखिएको छ। कृषि क्षेत्रमा राम्रो पक्षहरू देखिएको छ। भूक्षय, अनावृष्टि, अतिवृष्टिका जोगहरू पनि एकदम बढी परेको छ। प्रशंसनीय कार्यहरू पत्रकारिता क्षेत्रमा रहनेछ। र अर्को जस्तै मोटर सवारी साधनहरूमा चोटपटक र दुर्घटनाका जोगहरू पनि त्यसै गरी पर्न गएको छ। वृश्चिक राशि नेपाल देश, वृश्चिक राशिलाई शनिको पनि प्रकोप बढी परेको छ। शनिको प्रकोप हुँदाखेरि अहिलेको पक्षमा जुन अब एउटा सङ्घीयताहरू जुन रहेको छ, यो सङ्घीयताहरूले पनि अति बढी समस्या र बाधाहरू पनि देला जस्तो अवस्थाहरू छ। सरकारी कर्मचारीहरूलाई यो साल अलि निराशाजनक रहन पनि सक्ने अवस्था पनि देखिएको छ। वाणिज्य पक्षबाट भने उन्नति प्रगतिको वातावरणहरू रहन सक्नेछन्। जग्गा जमिनहरू बिक्री वितरणबाट भने आयका स्रोतहरू बढेर जाने अवस्थाहरू देखिएको छ। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। मैले आज यहाँहरूलाई एकदमै बढी महत्त्वपूर्ण यस्तो विषयवस्तु लिएर उपस्थित भएको छु। 2076 साल कस्तो होला? 76 सालमा देश विदेश, छात्र छात्रा, खेती किसानीदेखि लिएर व्यापार व्यवसाय, प्रेमदेखि लिएर धार्मिक कार्यहरूमा हुने गतिविधिहरूको बारेमा लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, 2076 साल यस्तो प्रकारको सालको रूपमा निक्लेको छ जुन कि चैत्र शुक्ल पक्ष रामनवमी र दशमी एकै दिन तिथि क्षण भएर यो दिन रहेको छ। र साथै यो दिन जुन सूर्योदय भने 5:53:12 रहेको छ। सूर्योदय पश्चातको जुन समय जुन रहन्छ त्यो समय कर्कटका चन्द्रमाका रूपमा रहेका छन्। तसर्थ कर्कटको चन्द्रमा भनेको सेतो चन्द्रमा हो। सेतो चन्द्रमा हुँदाखेरिको अवस्थामा जीवनको पक्षहरूलाई मान्छेलाई पर्ने प्रभाव जुन राजनेताहरूमा भने निकै अडचन र बाधा र समस्याहरूका पक्ष रहेको छ। किन भन्नुहुन्छ भने 76 सालमा शनि स्वामी परेको छ, शनि राजाको रूपमा रहेको छ र अनि मन्त्रीको रूपमा सूर्य रहेको छ। शनि र सूर्य भनेका चाहिँ अत्यन्त अपोजिट ग्रह। शनि पिताको ग्रहको रूप भयो, सूर्य चाहिँ छोराको रूपको ग्रहको रूपमा भयो। शनि र सूर्यले हुँदाखेरिको पक्षमा जस्तै आफूभन्दा ठुलो अर्थात् भनौँ देशको राजनीतिकलाई नै कोट्याउनु पर्दाखेरिको अवस्थामा प्रधानमन्त्रीले गरेको निर्णय मन्त्रीहरूले नमान्ने नम्बर 1। र नम्बर 2, यो सालमा जस्तै भूक्षय, अनावृष्टि, अतिवृष्टिका जोगहरू पनि एकदम बढी परेको छ। र अर्को जस्तै मोटर सवारी साधनहरूमा चोटपटक र दुर्घटनाका जोगहरू पनि त्यसै गरी पर्न गएको छ। र अर्को धार्मिक कार्यमा हेर्दाखेरि चाहिँ तपाईँको यो जगलग्न कुण्डली जुन हुन्छ यो कन्या लग्नमा परेको छ। धार्मिक कार्य भने बुध ग्रहको बल प्रभावको कारणले गर्दाखेरि भने राम्रो पक्षमा जानेछ। तर धार्मिक कार्यमा पनि आध्यात्मिक पक्षमा मान्छेहरूमा कम पक्षहरू देखिन्छ, तर देखावटी कर्महरू भने बढी देखिन्छ। र छात्र छात्राको पक्षमा भने यो सालको लागि विदेशिनी क्रमहरू अति बढी पक्षहरूमा पनि रहेको देखिएको छ। जगलग्न कुण्डली र अनि यो लग्न कुण्डलीलाई हेर्दाखेरिको पक्षमा विशेष गरेर हामीले एक वर्ष पर्यन्तसम्मकोलाई हामीले जगलग्न कुण्डलीलाई अध्ययन गर्नुपर्ने हुन्छ। र अनि साथसाथै हामीले महिना अनि साथसाथै यसमा अरू राशि, नक्षत्र, ग्रह गोचरहरूका बारेमा हामीले सबै कुराहरू चाहिँ बिस्तारै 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 त्यसरी हेर्नुपर्ने हुन्छ। र साथै दर्शकवृन्द, यसमा नवमी उपरान्त दशमी तिथि पर्नु भनेको रामको पैदा भएको दिन, अर्थात् श्री रामचन्द्रले जुन मर्यादा पुरुषोत्तम कसरी दुःख गरेर कसरी सङ्घर्ष गरेर श्री राम हुनुभयो, त्यसरी त्यो सबक भने जुन कि राजनेताहरूले बुझ्नुपर्ने अवस्थाहरू छ एक। र अर्को पक्षमा हेर्नु पर्दाखेरि यो आइतबारको दिन, बारमा पहिलो आइतबारको दिन सूर्यको बारको रूपमा पनि मानिन्छ, जुन कि विष्णुको बारको रूपमा पनि मानिन्छ। तसर्थ कर्म गर र कर्मको आशा नगर भनेको जस्तै पनि यो कुण्डलीको आधारमा यसरी देखिएको छ। र अनि साथसाथै वृश्चिक राशि नेपाल देश, वृश्चिक राशिलाई शनिको पनि प्रकोप बढी परेको छ। शनिको प्रकोप हुँदाखेरि अहिलेको पक्षमा जुन अब एउटा सङ्घीयताहरू जुन रहेको छ, यो सङ्घीयताहरूले पनि अति बढी समस्या र बाधाहरू पनि देला जस्तो अवस्थाहरू छ। र अनि साथै पर्यावरण सम्बन्धीमा पनि वातावरणमा पनि निकै समस्याका पक्षहरू पनि देखिएका छन्। र अर्को जस्तै यहाँ जुन मैले बाढी पहिरोको पनि यहाँहरूलाई व्याख्या गर्नुपर्दा बाढी पहिरोको पनि एकदम समस्या र अप्ठ्याराहरू पनि यस हिसाबमा पनि देखिन्छ। र 76 साल दर्शकवृन्द धेरैको लागि उत्साह र उमङ्गको सालको रूपमा रहे तापनि निर्णयहरू ठुला हुने अनि कामहरूमा कार्यान्वयनहरू अप्ठ्यारो पक्षहरू हुने अनि साथै आम पब्लिकहरूमा सरकारपट्टिको चाहिँ निराशाजनक जोगहरू अक्सर गरेर बढी देखिन्छ। किन केन्द्र भागमा जगलग्न कुण्डलीमा राहु र केतु बसेको छ, तसर्थ केन्द्र भावमा राहु केतु बस्नु भनेको त्यति उचित पक्षहरू होइन, देखावटी कामहरू मात्रै हुनेछन्। र अनि सरकारी कर्मचारीहरूलाई यो साल अलि निराशाजनक रहन पनि सक्ने अवस्था पनि देखिएको छ। व्यापार व्यवसाय भने छिमेकी मुलुकबाट आउने व्यापारहरूमा बढ्नेछन् र हाम्रो निर्यातहरू भने एकदम बढी घटेर जानेछ। व्यापार व्यवसायमा मध्यमको वर्षको रूपमा रहेको छ। पानीको प्रकोप भने बढी देखिन्छ, त्यसमा अनावृष्टि र अतिवृष्टिका जोगहरू पनि यो साल रहेका छन्। अनि साथै यो 76 साल एकदम राजा शनि हुनु भनेको शनि एकदम क्रूर ग्रहको रूपमा पनि मानिन्छ। तसर्थ यो क्रूरताको रूप लिएर जुन सरकारी पक्षहरू एकदम आम पब्लिकमा जानेछन्, त्यो भएको कारणले गर्दा जस्तै कामहरूमा बढी समस्याहरू, प्रब्लम र अप्ठ्यारा पक्षहरू बढिरहने अवस्थाहरू पनि देखिएको छ। र अनि यसमा भाव वृद्धिका जोगहरू पनि यो साल अति बढिरहन्छ। र महिनाको हिसाबमा हेर्नु पर्दाखेरि असार, भदौ, मङ्सिर र माघ महिना भने यो साल धेरै राम्रो महिनाको रूपमा रहेको छ। अनि अर्को जस्तै दुर्घटनाहरूमा जस्तै वायुयान, हवाई जहाजहरूदेखि लिएर दुर्घटनाको जोगहरू पनि यो सालहरूमा पर्न गएका अवस्थाहरू पनि देखिन्छन्। र देश विदेशबाट भने सदा सहायताका जोगहरू बढी परेको पनि छ। अरूबाट एकदम न्यायोचित न्यायहरू विदेशीहरूबाट हुन सक्नेछ, तर त्यो न्यायोचित न्यायलाई देशले भने अलि शनि प्रधानमन्त्री भएको कारणले गर्दाखेरि अलिकति गाह्रो पनि पर्न सक्ने अवस्था छ। स्वास्थ्यमा राजनेताहरूमा पनि निकै अप्ठ्यारा र समस्याहरू पर्न जाने अवस्थाहरू पनि देखिन्छन्। आम जनमानसमा भने जुन कृषि क्षेत्रमा राम्रो पक्षहरू देखिएको छ, कृषि क्षेत्र एउटा अति उपयोगी छ अनि विकास निर्माणका कार्यहरू रहन सक्नेछन्। भूकम्पादि जोगहरू पनि यो साल अलि बढी पक्षहरूमा सानोतिनो छ, ठुलो विनाशकारी भने त्यस्तो प्रकारको देखिएको छैन। र अनि साथसाथै यसमा जुन छात्र छात्राहरूको जुन यो विद्या पक्षहरू भने अलि राम्रो पक्ष देखिएको छ, किनभने बृहस्पति ग्रहले राम्रो देखिन्छ। र अर्को खर्च स्थानमा गएको कारणले बुध ग्रह चाहिँ नीच भएर खर्च स्थानमा गएर बसेको हुनाले खर्चहरू आएभन्दा व्यय आम जनमानसमा पर्नेछन्, रोग व्याधिहरू बढ्ने पनि अवस्थाहरू देखिएको छ। साथसाथै सेवामूलक कार्यहरूमा भने अग्रसरता बढी देखिन्छ मान्छेहरूको, तर त्यो एकदम निपुण निचोडमा भने त्यति साह्रो गएको अवस्था परिस्थितिहरू भने यो जगलग्न कुण्डली र अनि उक्त दिनको कुण्डली अनुसार त्यति राम्रो पक्ष देखिएको छैन। र साथसाथै पत्रकारिता क्षेत्रमा भने राम्रो प्रशंसनीय कार्यहरू पत्रकारिता क्षेत्रमा रहनेछ। IT technical लाइनमा आर्थिक मजबुती र उन्नति प्रगतिको बाटोहरू यो साल देखिएको छ। अर्को पक्षमा जस्तै मेडिसिन, डाक्टर आदिको पक्षहरूमा भने पनि विद्याहरू बढ्ने र अनि कमाई र उन्नतिको बाटोहरू पनि राम्रो देखिएको छ। कृषि क्षेत्रहरूमा भने त्यो जुन उत्पादकत्व त बढ्नेछ, तर आम पब्लिकहरूमा जुन बजार भने बहुत कम रूपमा यो साललाई देखिन्छ। र अनि अर्को जस्तै वैवाहिक सम्बन्धहरू बढी बढेर जाने अवस्थाहरू पनि देखिन्छन् विवाह पक्षहरूमा। अनि मठ मन्दिरहरूमा दर्शनार्थीका भिडहरूको पक्षहरू पनि बढी देखिएको छ। केही विकृति विसङ्गतिहरू पनि छन्। सडक दुर्घटनाका योगहरू पनि साउन महिना, असोज महिना, पुस महिना र चैत्र महिनामा यो बढी पक्षहरू पनि यसरी देखिन्छ। यी दुर्घटनाहरूलाई न्यूनीकरण गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। र आय आर्जनका मार्गहरू प्रशस्त रहे पनि तर आम जनमानसले त्यो आय आर्जनको मार्गहरूलाई लिन सक्ने अवस्था भने यो साल बहुत कम रूपमा देखिन्छ। दर्शकवृन्द, मैले धेरै हदमा अलिक बढी नेगेटिभ पक्षलाई मैले केलाएँ। अब म सकारात्मक पक्ष केलाउनु पर्दाखेरिको पक्षमा चार पाँचवटा विषयवस्तुले सकारात्मक पक्षहरू देखिन्छ। एक त विदेशी पैसाहरू नेपालमा भित्रिने अवस्थाहरू यो सालमा देखिएको छ। दोस्रो जस्तै छात्र छात्राहरूबाट क्वालिटीयुक्त विद्या पक्षहरू रहन सक्नेछ र व्यापार व्यवसायमा जस्तै विदेशबाट आउने व्यापारिक पक्षहरूमा राम्रो सफलताका पक्षहरू पनि देखिन्छन्। अर्को धार्मिक कार्यहरू बढी बढ्नेछन्। अनि अर्को पक्षमा जस्तै राम्रो पक्ष भनेको दर्शकवृन्द यसमा हामीले जुन बृहस्पति र चन्द्रमाको दुई ग्रहहरूमा हेर्नुपर्दा न्यायोचित पक्षहरूमा चाहिँ जानेछ भनेर पनि देखिएको छ। र आर्थिक दुरावस्थाका पक्षहरू चाहिँ अलि बढी देखिन्छन्। आर्थिक पक्षमा केही समस्या जस्तै सेयर मार्केटमा थोरै अलिकति बुध ग्रहको कारणले गर्दा अलि उठ्न सक्ने अवस्थाहरू पनि सेयर मार्केटको पक्षहरू देखिएको छ। र अनि अर्को चाहिँ जस्तै प्लास्टिक जन्य चिजहरूमा हानि नोक्सानीको वर्षको रूपमा पनि देखिन्छ। अनि भाँडा बर्तनहरूमा यदिमा राम्रो पक्षको अवस्था र परिस्थितिहरू पनि देखिएको छ। र साथै चन्द्रमा राम्रो तरिकाले चाहिँ चलेको कारणले गर्दाखेरि जस्तै अनावृष्टि अतिवृष्टि भए तापनि अन्न अनाज पक्षहरूमा राम्रो देखिन्छ। अनि यसमा मेसिनरी आइटमहरू जति पनि रहेका छन् तिनीहरूको आयातहरू भने एकदम बढी रूपमा बढ्ने पनि देखिएको छ। र दुर्घटनाका जोगहरूमा मेसिनरी आइटमहरूबाट दुर्घटनामा केतु ग्रहले हेरेको कारणले गर्दाखेरि त्यो केतु ग्रहले दुर्घटना चोटपटकहरू र बन्न सक्नेछन्। अनि सन्तान उत्पत्तिका क्रमहरू बढी बढ्ने देखिएको छ। सन्तान उत्पत्तिदेखि लिएर यी आदिका पक्षहरू बढी बढ्ने अवस्था पनि देखिन्छ। अनि जगलग्न कुण्डली अन्तर्गत शनिको बल प्रभाव, शनि नै राजा भएको कारणले गर्दाखेरि जुन नेगेटिभ पक्षहरूका कार्य भए पनि अन्तिममा सूर्य ग्रहको बल प्रभाव, सूर्य स्वयं देवताको कारणले गर्दाखेरि सूर्यको बल प्रभावले गर्दाखेरि सकारात्मक पक्ष चाहिँ एकदम बढी कुर्नुपर्ने अवस्थाहरू पनि देखिन्छ। अनि यतापट्टि राष्ट्रिय सुरक्षाका पक्षमा पनि केही समस्याहरू देखिएका छन्। जुन हाम्रा सैनिक चार अङ्गहरू जुन रहेका छन् ती चार अङ्गहरूमा पनि केही अप्ठ्यारा र समस्या पक्षहरू रहनेछन्, जुन निर्णय भए तापनि त्यसको कार्यान्वयनमा जुन अलि समस्या र अप्ठ्यारा पक्षहरू पनि सुरक्षा निकायहरूमा पनि देखिएको छ। अनि मैले वाणिज्य क्षेत्रलाई हेर्नु पर्दाखेरि वाणिज्य क्षेत्रमा पनि जुन अहिले मैले सेयरको पनि कुरा गरेँ, केही प्रब्लम र केही समस्या भए पनि वाणिज्य पक्षबाट भने उन्नति प्रगतिको वातावरणहरू रहन सक्नेछन्। जग्गा जमिनहरू बिक्री वितरणबाट भने आयका स्रोतहरू बढेर जाने अवस्थाहरू देखिएको छ र वृद्ध वृद्धहरूमा निराशाजनकका स्थितिहरू पनि बन्न सक्नेछन्। दर्शकवृन्द, 2076 साल समग्र रूपमा 40% राम्रो छ भने 60% प्रतिशतकै हिसाबले अप्ठ्यारो छ। किन भन्दाखेरि स्वामी अर्थात् यो वर्षको राजा ग्रह शनि र मन्त्री ग्रह शनि भएको मन्त्री ग्रह जुन सूर्य भएको कारणले गर्दाखेरि शनि र सूर्यको कम्बिनेसनमा जुन कि उच्च पदस्थका व्यक्तिहरूले नै जुन विकृति विसङ्गतिहरूलाई निम्त्याउन सक्ने भएको हुनाले सूर्यले लट्ठी उडाएर बस्न सक्ने अवस्था र परिस्थितिहरू रहेको छ।